यो वचनले तपाईको प्रार्थना गर्ने सोच र विचारलाई नै परिवर्तन गर्न सक्छ। यहाँ यसरी लेखेको छ, परमेश्वर पिताको जीवित वचन बाइबलको मत्तीको पुस्तक 21 अध्यायको 21 पदमा यसरी भनेको छ, येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जीरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलिएर समुद्रमा खस भन्यो भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। हेर्नुहोस् है, परमेश्वर पिताको वचनमा येशू मसीहले प्रष्ट भन्नुभएको छ, प्रार्थना गर्दा शङ्का नगरिकन प्रार्थना गर्नलाई भनिएको छ। हामी धेरैचोटि चाहिँ प्रार्थना गर्दा के गर्छौँ त? शङ्का गरिरहेका हुन्छौँ। तुरुन्तै प्रार्थना चाहिँ गरिरहेको छौँ, तुरुन्तै फेरि अब प्रार्थना त भइहाल्यो, तर अब आफ्नै बाटो लाग्न पर्यो, आफै अब यस बारेमा समाधान कसरी गर्ने भनेर खोज्न थाल्छौँ। यहाँ घटना के भएको छ भने येशूले अन्जीरको रुखलाई चाहिँ अबदेखि उसो तँबाट कसैले पनि फल नखाओस् भन्नुभएको हुन्छ र अन्जीरको बोट तुरुन्तै ओइलाइहाल्छ, मरिहाल्छ। यो देखेर चेलाहरू छक्क पर्छ। एउटा शब्दले पनि यस्तो रुखै ओइलाउने, रुखै मर्ने, यो कसरी हुनसक्छ, यो त अचम्मै भयो भनेर छक्क परेका छन्। र ती छक्क परेका चेलाहरूलाई येशूले भन्दै हुनुहुन्छ, तिमीहरू अझै चिन्दैनौ म को हो भनेर। यो फेरि अन्तिम अन्तिम घटनाको बेला हो, येशूले सेवा गर्नुभएको अन्तिम अन्तिम समयको बेला हो। यति बेलासम्म पनि आफ्ना चेलाहरूले येशूलाई चाहिँ राम्रोसँग चाहिँ को हुनुहुन्छ भनेर अझै पत्याउन सकेका छैनन् र विश्वासमा कमजोर भएका छन्। र यतिखेर येशूले भन्नुहुन्छ, तिमीहरूको विश्वास खोइ? तिमीहरू साँच्चीकै शङ्का नगरिकन प्रार्थना गर्छौ भने यो रुखलाई अहिले तुरुन्तै ओइलाएको त केही पनि होइन, यो पहाडलाई नै यहाँबाट उखलेर गएर समुद्रमा खस भन्यो भने खस्छ भन्दै हुनुहुन्छ। त्यो भएर हामीले आजको दिनमा प्रार्थना केही कुराको लागि गर्दैछौँ भने के विश्वासको साथ प्रार्थना गरेका छौँ त? कुरो त्यो हो। र येशू मसीहले के चाहिँ गर्न सक्नुहुन्न र? के हामीले भित्रबाट भरोसा गरेका छौँ येशूले गर्न सक्नुहुन्छ भनेर? मैले कतिजना यस्तो मान्छे देखेको छु जो चाहिँ यो यो कुरा चाहिँ उहाँले गर्न सक्नुहुन्छ होला, यो यो कुरा चाहिँ सक्दैन होला, यस्ता यस्ता कुरा पनि मैले देखेको छु। तर हामी होसियार हुनुपर्ने कुरा, उहाँमा कुनै पनि कुरो असम्भव छैन। हामीले के सोच्छौँ, सामान्य रोग चाहिँ उहाँले निको पार्न सक्नुहुन्छ होला, क्यान्सरलाई त के निको पार्थ्यो र, तैपनि प्रार्थना चाहिँ गरौँ न भन्ने तरिकाले प्रार्थना गर्छौँ। यो अविश्वास भन्छ। विश्वास भनेको हो उहाँले यसलाई ठिक पार्न सक्नुहुन्छ यदि उहाँको इच्छा छ भने हामी प्रार्थना गरौँ। ठिक हुने नहुने उहाँको इच्छा अनुसार हो, तर यसलाई निको चाहिँ पार्न सक्नुहुन्छ है, क्यान्सर पनि निको पार्न सक्ने शक्ति चाहिँ येशू ख्रीष्टमा छ भनेर त्यसरी प्रार्थना चाहिँ गरेको हुनुपर्छ। र प्रार्थना गर्दाखेरि शङ्का नराख्नुहोस् मनमा। शङ्का राख्यौँ भने शङ्काले नै हाम्रो प्रार्थनालाई बिगार्ने काम गर्छ। शङ्का राखेर प्रार्थना गर्दाखेरि प्रार्थनाको उत्तर नआउन पनि सक्छ। त्यो भएर धेरैचोटि येशूले भन्नुभएको छ, किन शङ्का गर्यौ तिमीहरूले भनेर धेरै ठाउँमा भन्नुभएको छ, किन शङ्का गर्छौ? शङ्काले हाम्रो मनलाई सानो पार्छ, मनलाई अशान्त पार्छ। परमेश्वरप्रतिको विश्वास, उहाँमा हुनुपर्ने भरोसालाई नै घटाउँछ शङ्काले। तर शङ्का नगरिकन यो उहाँले गर्नुहुन्छ हुन्न त्यो त थाहा छैन, तर गर्न सक्नुहुन्छ भन्ने भरोसा चाहिँ हामीमा हुनु पर्यो। यदि कुनै क्यान्सरको मान्छेलाई हामीले क्यान्सर बिरामीलाई प्रार्थना गर्दैछौँ भने यो क्यान्सर उहाँको अगाडि केही पनि होइन, उहाँले ठिक पार्नुहुन्छ येशू मसीहको नाममा, उहाँको इच्छा छ भने तुरुन्तै पुरा भइहाल्छ यो कुरा भनेर प्रार्थना गर्नु पर्यो। अब क्यान्सर जस्तो कुरा त प्रार्थना गरेर के निको होला र, त्यस्तो खालको शङ्का राख्नु हुँदैन। उहाँले जे पनि गर्न सक्नुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। र येशू मसीहले यही कुरालाई घरिघरि जोड दिनुभएको छ, तिमीहरू शङ्का नगर, विश्वास गर र प्रार्थना गर, तिमीहरूको निम्ति परमेश्वर पिताले गरिदिनुहुन्छ भनेको छ।